भुटानी शरणार्थी काण्ड र गिरिबन्धु जग्गा काण्डको जगमा उभिएको वर्तमान दुई तिहाईको काङ्ग्रेस एमाले सरकारले यो एक वर्षमा कामभन्दा धेरै काण्ड मचाएको छ। आफ्ना काण्डहरूलाई सामसुम बनाउने र आफ्नालाई जोगाएर उद्धत रहेको सरकारले विपक्षीहरूलाई भने छानी छानी मुद्दा चलाएको देखिन्छ। ओली सरकारले यो 12 महिनामा मचाएका 12 काण्डहरू हेरौँ, जसलाई हामीले बुँदागत रूपमा प्रस्तुत गरेका छौँ। नम्बर 1, भिजिट भिजा काण्ड। भिजिट भिजा मार्फत मानव तस्करी गर्दै दैनिक 50 लाख उठाएको आरोपमा गृहमन्त्री रमेश लेखक समेत मुछिएका छन्। तर कर्मचारी माथि मात्रै अनुसन्धान आकर्षित हुने गरी छानबिन समिति बनेको छ। नम्बर 2, स्पेन काण्ड। प्रधानमन्त्री सहभागी कार्यक्रमलाई आवरण बनाएर ठूलो संख्यामा मानव तस्करी भएको छ। गृहमन्त्रीले छानबिनको लागि निर्देशन समेत दिएका छन्। नम्बर 3, मन्त्रीको घुस काण्ड। केही दिन अघि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुखको सरुवा रोक्न 53 लाख र भूमि आयोग कास्कीको अध्यक्ष बनाउन 25 लाख रुपैयाँको डिल गरेको अडियो सार्वजनिक भएको थियो। उक्त प्रकरणपछि चौतर्फी दबाव खेपेका उनले मंगलबार राजीनामा दिएका छन्। अडियो रेकर्ड अनुसार गत पुस माघमा काम गरिदिने भनेर मन्त्री गुप्ताले केही रकम समेत बुझिसकेको देखिन्छ। अडियो रेकर्डमा कास्कीको भूमि आयोगको अध्यक्ष नियुक्तबारे छलफल भए पनि पोखराको जग्गाको कुराकानीको प्रसङ्ग समेत समावेश भएको यो प्रकरण माथिल्लो तहसम्मै जोडिएको हुन सक्ने अनुमान गरिएको छ। घुस लेनदेन सम्बन्धी अडियो छताछुल्ल भएपछि मंगलबार मन्त्री गुप्ताले प्रधानमन्त्री केपी शर्मा ओली समक्ष राजीनामा बुझाएका हुन्। नम्बर 4, कुलिङ पिरियडमाथि छेडखानी काण्ड। सङ्घीय सदनदेखि पास भएको कुलिङ पिरियड प्रकरण राज्य व्यवस्था तथा सुशासन समितिमा छेडखानी गराएको विषयले पनि सिङ्गो सरकार आलोचित बन्यो। जुन सरकारको पहुँच र प्रभाव बिना हुनै नसक्ने भन्दै प्रधानमन्त्री वा मन्त्री स्तरदेखि नै कर्मचारी वा समितिका सभापतिले गर्न नसक्ने तथ्य बाहिरियो, तर जुन हाल अनुसन्धानकै क्रममा छ। नम्बर 5, पोखरा विमानस्थलको 10 अर्ब 20 करोड भ्रष्टाचार काण्ड। छानबिन समितिले औल्याएका कसैमाथि पनि कारबाही भएन। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल घोटाला काण्ड। नम्बर 6, विद्युत बक्यौदामा कुलमान घिसिङ बर्खास्ती काण्ड। उज्यालोका नायक कुलमान घिसिङले विद्युत बक्यौदा उठ्याउँदा सरकारले व्यापारीको काखी च्याप्दै कुलमानलाई कारवाही गरी बर्खास्त गरेको विषयले पनि सरकारको चौतर्फी आलोचना भएको थियो भने स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको रोस्टमबाट उभिएर उद्योग व्यवसायीहरूको पक्षपोषण गर्दा पनि विवादित बन्न पुगे। नम्बर 7, सहकारी काण्ड। अञ्जला ऋषिकेश पोखरेललाई सहकारीमा जोगाएको, धनराज गुरुङलाई सहकारीमा उन्मुक्ति दिएको काण्ड, रवि लामिछानेमाथि प्रतिशोध काण्ड, जीवी राईलाई पक्राउ नगरेको काण्ड। नम्बर 8, लीला बल्लभ अधिकारी काण्ड। नेपाली युवालाई आफ्नो मन्त्रालयको नक्कली डकुमेन्ट बनाएर भिजिट भिजामा जापान पुर्याएका कोशी प्रदेशका एमाले सांसद लीला बल्लभ कोइरालाले पैसा असुलेर केही युवालाई जापान पुर्याएको प्रकरण पनि वर्तमान सरकारको काण्डहरू मध्येको एक काण्ड हो। युवालाई जापान पुर्याउने मन्त्रीलाई सरकारी वकिल कार्यालयले जोगाएर उनीसँग युवाले भने सरकारले अनुसन्धानको नाममा हिरासतमा थुनेको छ। नम्बर 9, शिक्षक आन्दोलन काण्ड। देशैभरिका शिक्षकहरूले 30 दिनसम्म काठमाडौँ केन्द्रित आन्दोलन गर्दा प्रधानमन्त्रीले साथ नदिएको भन्दै शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिइन्। शिक्षक आन्दोलन चलेकै बेला देशमा एक दर्जन आन्दोलन चर्किए, तर सरकारले शिक्षकलाई दिएको आश्वासन हालसम्म पनि पुरा गर्न सकेन, जसले गर्दा हाल पुनः शिक्षकहरू आन्दोलन गर्ने तयारीमा छन्। नम्बर 10, राजावादी आन्दोलन र तिनकुने विध्वंस काण्ड। गत वर्ष चैत 15 गते राजावादीहरूले तिनकुनेमा गरेको आन्दोलनका क्रममा वर्तमान दुई तिहाईको सरकारले गोली चलाउँदा एकजना नागरिकको ज्यान गयो भने एकजना पत्रकार जलेर मृत्यु भएको कुरा वर्णन गर्नु पर्यो। सरकारले अनुमति दिएको ठाउँमा कार्यक्रम गर्दा पनि राज्यले सुरक्षा दिन नसकेको भन्दै चर्को आलोचना खप्नु पर्यो, जहाँ मानव अधिकार आयोगले समेत मानव अधिकार हनन भएको बताएको थियो।